जय मसीह। आज सोमबार फेब्रुअरी 23 तारिक फागुन 11 गते। आजको शीर्षक रहेको छ संगतले बनाउने वातावरण। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, अब एउटा प्रश्न, तपाईँ कस कससँग उठबस गर्नुहुन्छ? तपाईँ आफ्नो भित्री घेरामा कसलाई स्थान दिनुहुन्छ? तपाईँ कसको प्रभावमा जीवन जिउनुहुन्छ, सोच्नुहुन्छ र विश्वास गर्नुहुन्छ? तिनीहरू को हुन् र तिनीहरूले तपाईँको जीवनमा कस्तो प्रभाव पारिरहेका छन्? ईसा पूर्व पाँचौँ शताब्दीमा अल्सिबियाडेस एथेन्सका एक प्रभावशाली राजनेता र सेनापति थिए। उनी सुन्दर, दक्ष र प्रभावशाली थिए। उनलाई सोक्रेट्स नामक विद्वानले मार्गदर्शन दिएका थिए। त्यसैले सद्गुणी जीवन जिउने सबै अवसर उनका सामु थिए। वास्तवमै उनी ठूलो सम्भावना बोकेका एक व्यक्ति थिए। तर उनी एथेन्स र स्पार्टाका महत्वाकांक्षी र लापरवाह राजनीतिक समूहसँग मिसिए। शक्ति र प्रशंसाको तृष्णाले उनलाई धोका दिने बाटोमा डोरायो र पेलोपोनेसियन युद्धको समयमा उनले पटक पटक पक्ष परिवर्तन गरे। एक समय प्रशंसित भए तापनि गलत संगतसँग गरेको सम्झौताले अन्तत उनको पतन भयो र प्रतिष्ठा गुमाए। गलत संगतले उनलाई सोक्रेटसले सिकाएको ज्ञानबाट टाढा लग्यो। इतिहासभरि यही दृश्य दोहोरिँदै आएको छ। असल मानिसहरू खराब संगतका कारण नष्ट हुन्छन्। तर यसको विपरीत पनि सत्य छ। पहिलो शताब्दीमा प्रारम्भिक मण्डलीमा प्रेरित 2:41 र 42 पदमा यसो लेखिएको छ, तब जस जसले उहाँको वचन ग्रहण गरे तिनीहरू बप्तिस्मा लिए र त्यस दिन करिब 3000 आत्माहरू थपिए। अनि तिनीहरू प्रेरितहरूको शिक्षा, संगति, रोटी भाँच्ने काम र प्रार्थनामा निरन्तर लागिरहे। पवित्र आत्माले भरिएको प्रेममय यस समुदायले दिनौं मानिसहरूलाई आकर्षित गर्यो। परमेश्वरसँगको संगतद्वारा तिनीहरूको चरित्र निर्माण गर्नुभयो र तिनीहरूले संसार परिवर्तन गरे। प्रिय मित्रहरू, सत्य कुरा के हो भने असल होस् वा खराब, तपाईँको संगतले नै तपाईँको जीवनको वातावरण निर्माण गर्छ। जससँग तपाईँ बस्नुहुन्छ अन्तत तपाईँ त्यस्तै बन्दै जानुहुन्छ। त्यसैले सही संगत गर्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।